खाजाको नास्ताको यसमा चाउमिनमा हजुरको चिठीहरू राखिदिने, डेलिभरी भइसकेपछि अब चाउमिन खान्छन्, मोमो खान्छन्, दिदीबहिनीहरूले अर्डर गर्छन्, त्यसमा तेरो घर राम्रो छैन भने निक्ली। त्यो मात्रै होइन, म आफै पनि भन्छु, मैले घर राम्रो छैन, मैले पनि त्यतिखेर फोन गरेँ होला नि त कतिलाई, मलाई घर राम्रो छैन, अब कन्ट्याक्ट भरमा मैले गर्दाखेरि निस्किन त, तँलाई राम्रो काम दिन्छु, म लगाइदिन्छु भन्ने मान्छे पनि धेरै आएका हुन् मलाई, तर म निस्किन सकिनँ, डर लाग्यो।
भनेपछि चाउमिनमा केहीमा चिठी पठाएर
चिठीमा हजुर पैसासहित पठाउने अरे, पठाउने होइन, त्यस्तो रेकर्डहरू मसँग थियो पहिला, अहिले त डिलिट भयो।
अनि त्यहाँ होटलमा गएर खुल्ला यौन धन्दा हुन्छ, नेपाली चेली भेटेको त्यस्तो खुल्ला यौन धन्दा छ कुवेतमा पनि?
खुल्ला छैन, खुल्ला हुँदैन,
रक्सी पनि त ब्यान्ड छ नि कुवेतमा, होइन र?
तर भएको छ। अब कति एक वर्ष अगाडि भयो, एक वर्ष 17 जना 34 जना दाजुभाइ मरेर मिथाइल ओइलबाट मिसाएर रक्सी पिएर त्यहाँदेखि हो नि त छापामार भएको पुलिसले। अझै पनि कुवेतमा त मजाले रक्सी बेचेर बसेका छन्, तास खेलेर बसेका छन्, गर्नु त केही सकेको छैन।
नेपाली दिदीबहिनीले रक्सी बनाउँछन् भन्ने पनि सुने नि मैले कुवेत,
अब आँखाले त देखेर आएको छु, गरेकै छन्।
है?
मान्छे मारेर बोराभित्र खाँदेर छतमाथि राखेको छ क्या लास कुवेतमा।
कुवेतमा नेपालीलाई
नेपाली हामी जस्तै काम गर्ने दिदी कतिवटासँग सुतेर आइस, कतिवटासँग रात बिताइस, कति दिन नाचेर आइस, यस्ता शब्दहरू यति धेरै अफिसमा।
अफिसमा?
एमबिसी भित्र जाने दिदी बहिनीहरू ढोका नखोलिदिने, ढोका जुन बाटो आइस त्यही बाटो फर्की भन्ने।
एमबिसीको कर्मचारीले
म्याडमले धेरै कुटेर मलाई यो गालाहरू कुटेर, अब त्यतिखेर एकदम धना भाषा नजान्ने नबुझ्दाखेरि मलाई म्याडमले यो कुट्दाखेरि मेरो एक दाँत हल्लिएको हो क्या, अहिलेसम्म मेरो दाँत हल्लिएको छ।
बाबा हो,
म बोलौँ भनेको थिएँ यो कुरालाई
कति चर्को पिट्या त हजुरले दाँत हल्लिने गरी पिट्दा पिट्दा बेहोस हुनुभयो कहिलेकाहीँ त्यस्तो उमा म्याम?
पिटा पिटा व्यस्त नहुने, तर यस्तो गालाहरूमा हिर्काउँदाखेरि हजुरको हप्ता दिनसम्म म रोटी टोक्नु नसकेको के। बच्चाको धेरै याद आउने, बच्चासँग बोल्नु नपाउने, फोन तानिदिने नदिने, हजुरको अब खाना डस्टबिनको बस्छु होला, एउटा परिवार भएर बस्छु होला भन्ने चाहिँ थिएन, कल्पनादेखि बाहिरको कुरा हो। अब भन्दा हुन त पारिवारिक कुरा आउँछ होइन,
थोरै जोड्नुहोस् न।
अब अलिकति श्रीमानले राम्रो साथ सपोर्ट दिनु भएन, जो कोही है, मलाई मात्रै नभन्नु, म जस्ता कैयौँ दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा, किनभने परिवार गतिलो भइदिएन अथवा श्रीमानको साथ सपोर्ट भइदिएन भने नि त्यो कुवेतको खाडीमा जाने हो कि, त्यो पनि घरायसी काममा। मलाई 750 किनेको रहेछ, तर म अफिसमा गइनँ है, मलाई अफिसको माध्यम त्यति राम्रो थाहा छैन, म अफिसमा नगएको, मलाई डाइरेक्ट भिजा रहेछ। र म एउटा यसै मार्फत चाहिँ के भन्छु सम्पूर्ण दिदीबहिनीहरूलाई, यो कुरा त मैले बार बार बोलेको छु, यदि को एजेन्ट र कुवेतीहरू बिचमा हजुरलाई अफिस नलगिकन अफिस चाहिँ जानु होला, अफिसको लोकेसन, अफिसको फोन नम्बर, मेन कुरो एजेन्टको फोटो राख्नु बार बार म भनेको छु, त्यो चाहिँ लिएर जानु होला। कुवेतीहरूको घरमा डाइरेक्ट भिसा छ भने त्यो घर नजानु होला।
हजुरको परिचय दिनुहोस् न थोरै।
मेरो नाम उमादेवी निरौला, घर मेरो झापा हो, बुद्ध शान्ति 7 सुनमै।
हजुर।
हाल चाहिँ म अहिले यहीँ काठमाडौँमै छु।
उमा म्यामसँग जोडिन्छु।
हजुर,
हजुर कति वर्ष कुवेत बसेर फर्किनु भएको?
म पनि 4 वर्ष बसेँ सर।
हजुर 4 वर्ष बस्नुभयो।
हजुर,
के छ 4 वर्ष बस्दा यस्तै बहिनीहरूको जस्तो दुःख थियो कि हजुरलाई अलिक सहज थियो कि?
अझै दर्दनाक पीडा भोगेको मैले पनि। हुन त उहाँ चाहिँ पछि दलेको फन्दामा पर्नुभयो होइन, अब उहाँलाई चाहिँ अब नेपाल आउनलाई असहज भयो, दलेको फन्दामा पर्नुभयो, काट्छु मार्छु तँलाई लास पठाउँछु भन्ने खालको अभिव्यक्ति चाहिँ उहाँलाई चाहिँ दलेले सपोर्ट गर्नु भन्नुभयो भने म चाहिँ कस्तो भयो भन्नुहुन्छ भने मेरो चाहिँ एजेन्ट भइदिएन। जस्तो म यहाँबाट जाँदाखेरिको एउटा एजेन्ट थियो, त्यो मार्फत मैले पासपोर्टहरू सबै थोक बनाएँ, नेपालबाट ब्यान्ड थियो, म इन्डियाको बाटो हुँदै गएँ। हेर्नुहोस् है, इथोपियाको भिजा निकालेर हजुरको इथोपियाको केही डलर लिएर इथोपिया म घुम्न जाँदैछु भनेर चाहिँ त्यो माध्यमले म बुटवलको एउटा एजेन्ट मार्फत गएँ, म नाम नभन्ने, म अब होइन आइसकेको छु। अनि गइसकेको म कुवेत गएँ, म कुवेत मेरो डाइरेक्ट भिसा रहेछ घरमा, मलाई एयरपोर्टबाट डाइरेक्ट रिसिभ गरे हो।
अघि बसिरहेको खिचेको हुन्थ्यो नि।
जब म घरमा गएँ,
उसको हेर्नुहोस्।
मेरो लागि त्यो घर त सम्झ्यो म बाँचेर निस्किन्छु भन्ने थिएन, त्यतिसम्म दर्दनाक। हजुरको लगभग 17-18 जनाको फ्यामिली, खाना त छँदै छैन, एक त भाषा जानिँदैन, नयाँ मान्छे है, अनि कुटपिट, अब छोरी मान्छेले त कुट्यो कुट्यो, अब सानो बच्चाले त्यही चोट लगायो भने पनि आउने, मलाई कुटेर यो गालाहरूमा हप्ता दिनसम्म रोटी टोक्नु सकेको थिइनँ क्या, त्यतिसम्म यातना दिएको। अनि हुँदै हुँदै अति गरे त छोरा मान्छे पनि आउने कि कुट्नलाई, म टेर्नु सकिनँ, म त छोरा काम गर्नु गएको नि त, कुटा खान त गएको होइन नि त। एजेन्टलाई बार बार यति फोन गरेँ यति फोन गरेँ, निकाल्छु निकाल्छु भन्थ्यो। अनि मैले नसकेर मैले श्रीमानलाई पनि भनिदिनुहोस् मलाई गाह्रो भयो भन्दाखेरि उल्टै श्रीमानलाई पनि एकदम त्यो एजेन्टले कस्तो खालको कुरा गर्यो नि, तेरो बुढीलाई बाहिर चढ्नु मन लागेछ, बाहिर हिँड्नु मन लागेछ, यस्तो खालको बोल्ने क्या। एजेन्टहरू यतिसम्म चुत्या छ नि, म त्यसै चाहिँ बोले होइन क्या दलेको खिलाफमा। अनि हो त्यसरी गर्दाखेरि हामी साँचो भने त्यो एजेन्टको बोलीले गर्दा मेरो घर परिवारमा पनि आगो लाग्यो क्या।
त्यहाँदेखि कुवेत गएदेखिको मेरो परिवार सक्यो भनौँ न, हामी छुट्टिनु पर्ने स्थितिमा बनायो कि एजेन्टले गर्दा काम गर्न गएको थिएँ होइन, त्यतिसम्म बनाएको छ क्या एजेन्टले।
अहिले श्रीमान सँगै हुनुहुन्न?
छैन, यहाँदेखि प्लस चाहिँ नगरौँ, छैन।
अँ ठिक छ।
त्यस पछाडि सकिनँ, 9 महिनासम्म थाम्नै नसकेर म बाहिर निस्केँ। म एकदम बिरामी भएँ हजुरको, म उभिनै नसक्ने भएको थिएँ। एकजना दिदी, सुनसरीको दिदी हुनुहुन्थ्यो जो कुवेतमै बस्नु भएको थियो, अनि उहाँले नै मलाई लोकेसन यताउति गरेर उहाँले आउने बाटो बनाइदिनु भयो। म गएर 2 महिना रेस्ट गरेँ। त्यस पछाडि चाहिँ म एउटा घरमा 3 वर्ष ट्याक्कै काम गरेँ। अब त्यहाँ पनि पैसा राम्रै थियो होइन, काम चाहिँ अति धेरै दुःख। अनि मैले आफूले भोगेको कुराहरू कि कुवेतको घरमा काम गर्न आउनु हुँदैन रहेछ दिदीबहिनीले, यहाँ मार्ने रहेछन्। अब दिनदिनै दिदीबहिनीहरू मारेको कहाँबाट मऱ्यो अरे, आज माऱ्यो अरे, यहाँ माऱ्यो अरे, त्यहाँ माऱ्यो, सुन्दा सुन्दा त्यहाँदेखि चाहिँ म बोल्दै गएँ कि ओ दिदीबहिनी हो नआऊ है, गाह्रो रहेछ भनेर मैले धेरै त्यतिखेर सचेतमूलक भिडियोहरू बनाउँदै गएँ, दिदीबहिनीहरूलाई सचेत गर्दै गएँ, दिदीबहिनीहरूसँग जोड्दै गएँ। त्यसरी नै त्यसरी नै मैले अगाडि बढेँ।
अब यो 4 वर्षको पिरियडमा एउटा एकदमै दुःख पाएको घटना सुनाउनुहोस् न कुवेतमा, जो हजुरले पाएको।
मैले पाएको कि अरूले पाएको? मैले पाएको
कि कहिले सुखै पाइन भन्नुहुन्छ।
पहिलो कुरो सुखै पाइनँ, कहिले पनि सुख पाइनँ, एकै दिन पनि म सुत्न भनेको राम्रो नसुतिकन म आएँ। र 4 वर्षको पिरियडमा 9 महिनाको चाहिँ म कुरा गर्छु, 9 महिनासम्म मैले एउटा रोटी मात्रै खाएर बाँचेको छु। यहाँभन्दा दुःख अरू केही पनि नभन्नु,
दिनमा एउटा रोटी।
एउटा रोटी रातो चिया, त्यो पनि मैले खानलाई मलाई छुट्याइदियो, मलाई आँसु आउँछ है, हुन त म यति कमजोर मान्छे त होइन, त्यो छुट्याइदिएको त्यो रोटीहरू दियो भने म यसो झिकेर खाँदा पनि कराउने के साउनीको, त्यति मात्रै नभएर त्यो एउटा रोटी पनि नपाउने। एउटा रमदानको समय त अब उनीहरूको मुस्लिम कन्ट्री, हामी त त्यो हिन्दू हौँ, हामीलाई धर्म हुँदैन त्यो। हजुरको कस्तो हुन्थ्यो भने बच्चालाई खाना ल्याएको हुन्थ्यो, त्यो डस्टबिनमा फ्याले हुन्थ्यो नि, नाति एक चम्ची हुन्छ, त्यो पनि उठाएर मैले खाएँ क्या। 7 दिनसम्म मैले भात खान पाएको थिइनँ, 15 दिनसम्म मैले अन्न मुखमा पनि हाल्न पाइनँ।
भनेपछि रमदान भने त उनीहरूको धार्मिक हिसाबले नै धेरै।
उनीहरूको धार्मिक हिसाब हो, तर मेरो चाहिँ कस्तो परिवार परेछ भने एकदम पापी। हजुरको अब हुन त कुवेतीहरूको हो होइन, उनीहरूको परिवार परिवारभित्रैमा द्वन्द्व चल्ने के।
थोरै पर्खनु न, के डस्टबिनमा फालेको खाना खाएँ भन्नु भन्नाले बच्चाले डस्टबिनमा फालेको?
खाएँ खाएँ, मलाई भन्नु त नहुने हो यो, मैले त्यतिसम्म यातना भोगेँ। त्यही भएर त्यो यातना भोगेको कारणले सुत्नु जाँदाखेरि मेरो
त्यति बेला घरमा खाएको खाना कसैको याद, त्यस्तो सम्झना कसलाई सम्झिनुहुन्थ्यो, कसलाई मिस गर्नुहुन्थ्यो त्यति बेला जब डस्टबिनको खाना खान पर्यो? त्यो भनेको त साह्रै दुःखको क्षण हो नि उमा म्याम।
अब त्यो त दुःखको पनि कस्तो सागर भने त्यो कल्पनै गर्नु, कल्पनादेखि पनि बाहिर हो कि। मलाई बच्चाको याद आउने, जहाँ बच्चासँग बोल्नु पनि पाउने थिएँ, फोन दिँदैन थियो है। अब त्यो याद आएको छ, अब नरौँ भन्दा पनि आँसु आयो आज कस्तो यस्तो समयमा। बच्चाको धेरै याद आउने, बच्चासँग बोल्नु नपाउने, फोन तानिदिने नदिने, हजुरको अब खाना डस्टबिनको बस्छु होला, एउटा परिवार भएर बस्छु होला भन्ने चाहिँ थिएन, कल्पनादेखि बाहिरको कुरा हो। अब भन्दा हुन त पारिवारिक कुरा आउँछ होइन,
थोरै जोड्नुहोस् न।
अब अलिकति श्रीमानले राम्रो साथ सपोर्ट दिनु भएन, जो कोही है, मलाई मात्रै नभन्नु, म जस्ता कैयौँ दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा, किनभने परिवार गतिलो भइदिएन अथवा श्रीमानको साथ सपोर्ट भइदिएन भने नि त्यो कुवेतको खाडीमा जाने हो कि, त्यो पनि घरायसी काममा। म यति योग्य मान्छे थिएँ, धेरै त पढेको छुइनँ, +2 गरेको थिएँ, गर्ने दिमाग पनि भएको मान्छे, तर मसँग एउटा पासपोर्ट पनि बनाउन सक्ने हिम्मत थिएन क्या त्यतिखेर म कुवेतको घरायसी काममा जानको लागि। किन त म जग्गा जमिन भएको मान्छे, तर पनि म त्यो स्थितिमा पुगेँ कि एउटा पासपोर्ट बनाउनुको लागि एजेन्टलाई गुहारेर मेरो पासपोर्ट बनाएर मलाई कुवेतको घरमा काम गर्न पठा भन्ने स्थितिमा पुग्नु भनेको त पुगेर पनि त्यहाँ त्यो दर्दनाक पीडा पाउनु भनेको नि सायद कल्पनाभन्दा धेरै बाहिरको कुरा हो।
हजुरलाई त्यो कुटपिट भएर कहिले चोटपटक त्यस्तो?
लागेको छ। अब देखाउन अप्ठ्यारो हुन्छ। मलाई आइरन गर्दै जाँदाखेरि म्याडमले आइरनले डाम्लेर यो पाटो मेरो जे यहाँ निकै तातो छ है हजुर, अनि मैले त्यसरी भोगेको।
साप्रामै डाम्दियो।
अनि मेरो म्याडमले धेरै कुटेर मलाई यो गालाहरू कुटेर, अब त्यतिखेर एकदम धना भाषा नजान्ने नबुझ्दाखेरि मलाई म्याडमले यो कुट्दाखेरि मेरो यो दाँत हल्लिएको हो क्या, अहिलेसम्म मेरो दाँत हल्लिएको छ।
बाबा हो,
नबोलौँ भनेको थिएँ यो कुरालाई नोनी
कति चर्को पिट्या त हजुरले दाँत हल्लिने गरी पिट्दा पिट्दा बेहोस हुनुभयो कहिलेकाहीँ त्यस्तो उमा म्याम?
पिँडा पिँडा व्यस्त नहुने, तर यस्तो गालाहरूमा हिर्काउँदाखेरि हजुरको हप्ता दिनसम्म म रोटी टोक्नु नसकेको के।
बिचरा एउटा रोटी दिन्थ्यो त्यो।
सेतो भात कस्तो हुन्छ, अन्न कस्तो हुन्छ, म खानु पाए हुन्थ्यो नि भने त्यस्तो हुने के। 9 महिनासम्म हजुरको मैले त्यो खानु नपाउँदाको पीडा होइन। अब साउनीहरूको त कुटै खाइयो, बच्चाहरू त्यत्तिकै घ्याङ घ्याङ गर्ने, यति टर्चर गर्ने, यति टर्चर गर्ने, सुत्नु भनेको त कहिले म पाउँदै पाएन, पाएन। 9 महिना त म भने यो मेरो आँखाहरू अहिले यो जस्तो टेबल कालो छ नि हजुरको, यो ग्लास यस्तै थियो मेरो यो आँखा कालो रिङ्कल बसेर त्यो सुत्नै नपाएर म मान्छे त हुन त लुते नै छु, अझ योभन्दा सकेको के त्यहाँ।
रिङ्कल बसेर। त्यो हजुरले के काम बिगार्नु भयो र हजुरको साँप्रोमा चाहिँ आइरनले डाम दियो नि?
अब अलिकति साउनी अर्ध पागल जस्तो लाग्ने मलाई चाहिँ है, त्यस्तो लाग्ने। खोइ अब तिनीहरूको बानी व्यवहार त्यस्तो हो कि अब उसले एकचोटि अराएको पहिलो कुरो भाषा नबुझेपछि त गाली त खाइहाल्यो, दोस्रो कुरो उसले अराएको कुरामा के भनेको म्याडम भनेर बोल भन्नु भने किन सुनिनस् तैँले भन्ने गइहाल्ने। झन् जस चुनौतीपूर्ण अभ्यास गरेर आइयो कुवेतमा।
हजुर पनि बेचिनुभयो, के थियो त्यति बेला हजुर जाँदाखेरि?
मलाई 750 मा किनेको रहेछ, तर म अफिसमा गइनँ है, मलाई अफिसको माध्यम त्यति राम्रो थाहा छैन, म अफिसमा नगएको, मलाई डाइरेक्ट भिजा रहेछ। र म एउटा यसै मार्फत चाहिँ के भन्छु सम्पूर्ण दिदीबहिनीहरूलाई, यो कुरा त मैले बार बार बोलेको छु, यदि को एजेन्ट र कुवेतीहरू बिचमा हजुरलाई अफिस नलगिकन अफिस चाहिँ जानु होला, अफिसको लोकेसन, अफिसको फोन नम्बर, मेन कुरो एजेन्टको फोटो राख्नु बार बार म भनेको छु, त्यो चाहिँ लिएर जानु होला। कुवेतीहरूको घरमा डाइरेक्ट भिसा छ भने त्यो घर नजानु होला। पहिलो कुरो भिसा लगाएको घर अधिकांश नराम्रो छ अहिले। जुन जुन घर नराम्रो छ, जुन जुन घर यातनाको ठाउँमा पुगिन्छ, जुन जुन दिदीबहिनीहरूको त्यहाँ दर्दनाक पीडा पाउँछन् त्यो घरमा भिसा लगाएको छ एजेन्टहरूले। किनभने एजेन्ट त पैसाको लागि त मानवता बेचेको छ। त आज मात्रै भन्दिनँ म, विगत 4-5 वर्षदेखि भन्दै आएको। पैसाको लागि मानवता बेचेको एजेन्टलाई कति सुन्नु भएको छ, बुझ्नु भएको छ, मान्छे मारेर बोराभित्र खाँदेर छतमाथि राखेको छ क्या लास कुवेतमा।
कुवेतमा नेपालीलाई
नेपाली हामी जस्तै काम गर्ने दिदी सरको मृत्यु भयो, त्यो मृत्यु भएको 18 दिनको दिन मात्रै मान्छे मऱ्यो भनेर बाहिर निस्किएछ।
उनीहरूले मार्ने, बोरामा राख्ने।
मैले चाहिँ अब आफ्नो आँखाले देखेको छुइनँ, मसँग प्रमाण पनि छैन, तर एमबिसीले कतिसम्म गरेको छ भन्ने कुरोमा चाहिँ सुनेको भरमा भन्छु म, सायद गरेरै हावा नचली पात हल्लिँदैन भने जस्तो। पहिला पहिला त एउटा दिदीबहिनीहरू त व्यापारै भएका थिए। यदि हजुरको त्यही एमबिसी त्यहाँका होटलहरू साहुहरू मिलेर दिदीबहिनीहरू घरमा काम गरेको दिदीबहिनीहरू निकालेर ल्याएर दुई नम्बरी झन्डा बेङ्गालीको ओछ्यान, जहाँ मदिरा उत्पादन, जहाँ जहाँ रक्सी बनाउने ठाउँमा दिदीबहिनीहरू लगाएको छ। यो त अनेकौँ भिडियोहरू आएको छ, देख्नु भएको छ। त्यो काममा पुग्नुपर्ने बाध्यता दिदीबहिनीको त थिएन नि त, त्यो माध्यमै थाहा थिएन नि त दिदीबहिनीहरू। अनि अब मैले सुने अनुसारको त अझै त्यही जाँड रक्सी बनाउने त्यही दिदीबहिनीहरूसँग चाहिँ हजुरको रातको रानी पनि बनिदिनु पर्ने के, योसम्म सुन्न चाहिँ आएको छु, मैले प्रमाण भेटेको छुइनँ।
भन्नाले घरमा काम गर्नेलाई कसरी निकालेर यौन धन्दामा प्रयोग हुन्छ नि त?
कसरी भने हजुरको अब खाजाको नास्ताको यसमा चाउमिनमा हजुरको चिठीहरू राखिदिने, डेलिभरी भइसकेपछि अब चाउमिन खान्छन्, मोमो खान्छन्, दिदीबहिनीहरूले अर्डर गर्छन्, त्यसमा तेरो घर राम्रो छैन भने निक्ली। त्यो मात्रै होइन, म आफै पनि भन्छु, मैले घर राम्रो छैन, मैले पनि त्यतिखेर फोन गरेँ होला नि त कतिलाई, मलाई घर राम्रो छैन, अब कन्ट्याक्ट भरमा मैले गर्दाखेरि निस्किन त, तँलाई राम्रो काम दिन्छु, म लगाइदिन्छु भन्ने मान्छे पनि धेरै आएका हुन् मलाई, तर म निस्किन सकिनँ, डर लाग्यो।
भनेपछि चाउमिनमा केहीमा चिठी पठाएर
चिठीमा हजुर पैसासहित पठाउने अरे, पठाउने होइन, त्यस्तो रेकर्डहरू मसँग थियो पहिला, अहिले त डिलिट भयो।
अनि त्यहाँ होटलमा गएर खुल्ला यौन धन्दा हुन्छ। नेपाली चेली भेटेको त्यस्तो खुल्ला यौन धन्दा छ कुवेतमा पनि?
खुल्ला छैन, खुल्ला हुँदैन,
रक्सी पनि त ब्यान्ड छ नि कुवेतमा, होइन र?
तर भएको छ। अब कति एक वर्ष अगाडि भयो, एक वर्ष 17 जना 34 जना दाजुभाइ मरेर मिथाइल ओइलबाट मिसाएर रक्सी पिएर त्यहाँदेखि हो नि त छापामार भएको पुलिसले। अझै पनि कुवेतमा त मजाले रक्सी बेचेर बसेका छन्, तास खेलेर बसेका छन्, गर्नु त केही सकेको छैन।
नेपाली दिदीबहिनीले रक्सी बनाउँछन् भन्ने पनि सुने नि मैले कुवेत
अब आँखाले त देखेर आएको छु, गरेकै छन्।
है। ल ठिक छ, म अब भिडियोको अन्त्यमा छु। हजुर धेरै आत्तिनु रहनु भएको छ, हजुरको कहानी एक दिन मलाई मजाले लिन मन लाग्छ, एक दिन हजुरको चाहिँ यो भित्री कुरा एक दिन खोजल्न मन लाग्छ है, यसलाई नि समय दिनु होला, म हजुरलाई अफिसमै बोलाउँला।
मेरो
अनि यो भन्दै गर्दा थोरै हामी सदनको कुरामा जोडिन्छौँ।
हजुर
हजुरले अगाडि सानो कुरा के उब्जाउनु भएको थियो भने अफ क्यामेरामा हुँदा शिशिर खनाल अहिले मन्त्री जो हुनुहुन्छ उहाँले चाहिँ कोही पनि छैन कुवेतमा, पीडामा मान्छे छैन भनेर चाहिँ बोलिदिनु भयो, यो हामीलाई असह्य भयो, हामी उहाँ यत्रो समय खेपेर भोगेर आएको भन्ने कुरा थियो। हजुरको असन्तुष्टि के छ ल भनिदिनुहोस्।
मन्त्री शिशिर खनालज्यू, परराष्ट्र मन्त्री शिशिर खनालज्यूले उठाउनु भएको जुन प्रसङ्ग थियो, त्यही प्रसङ्ग अलिकति अगाडि हाम्रो माननीय खुसबु ओलीज्यूले सदनमा उठाउनु भएको थियो, उहाँकै यो शर्मिला दर्जीकै विषयमा लिएर।
ए सर, परराष्ट्र मन्त्री।
जब खुद उहाँ त भोगेर आउनु भएको छ नि त होइन, जेलमा मान्छे सयुको छैन भनेर जहाँ हाम्रो शिशिर खनालज्यूले अभिव्यक्ति दिनुभयो, त्यो त उहाँले स्वयं देखेर आउनु भएको छ। अब मसँग कैयौँ दिदीबहिनीहरू आउनु भएको थियो साफर जेल त मलाई पनि शिशिर खनालज्यूले जुन अब एमबिसीको सहायतामा उहाँ उद्धार भएर आउनुभयो भन्नुभयो, उहाँले आफै अभिव्यक्ति दिइसक्नुभयो।
यहाँ श्रम मन्त्रीदेखि लिएर हामी युवा शक्ति टिम लागि परेर उहाँलाई उद्धार गरेर ल्यायौँ। एमबिसीले त अझै उहाँलाई त रोकेको कति हो कति, जानै नदिने, अझै भइसक्दा उहाँलाई धुइँ दबाएर मार्न पाए हुन्थ्यो भन्ने थियो। किन भन्दा दुर्गा ढकाल जुन एजेन्ट नि थिइन्, तिनको नाम आउँथ्यो नि त बाहिर।
त्यो मात्र नभइकन उहाँ आयो भने सबैको पर्दाफास हुन्छ भन्ने कुरो भयो कि यहाँ।
पर्दाफास त कति हो कति।
त्यो
कुवेतमा नि नेपालीले नेपालीलाई यतिसम्म शोषण गरेको छ, नेपाली नेपालीको पसिनाको व्यापार नि, दलाल तस्कर नि यति धेरै छ क्या। म त सबभन्दा पहिला यही आज भिडियो मार्फत के भन्छु भने जति पनि एमबिसीमा कर्मचारीहरू छन् नि, जति पनि एमबिसीमा कर्मचारीले त म स्वयं भन्छु, नाम नलिउँ, कोही दिदी बहिनी पीडित भएर गए म आश्रय दिएँ भनेर जानु, जुनबाट आकिस त्यहीबाट फर्की। कतिवटासँग सुतेर आइस, कतिवटासँग रात बिताइस, कति दिन नाचेर आइस, यस्ता शब्दहरू यति धेरै अफिसमा।
अफिसमा?
एम्बेसी
एम्बेसीको कर्मचारीले
एमबिसीभित्र जाने दिदी बहिनीहरू ढोका नखोलिदिने, ढोका जुनबाट आइस त्यहीबाट फर्की भन्ने
त्यसो भन्छ।
के एम्बेसीको कर्मचारीले पनि नेपाली चेलीबेटीलाई दुर्व्यवहार गर्छन् भनेपछि त्यस्तो भन्न सक्नेले दुर्व्यवहार पनि गर्न सक्छ नि।
भन्ने त अनि मजाले होला नि। मैले त अब साफर जेलमा भएर आएका दिदी बहिनीहरू दुई चारजनाले भन्नुभएको, महामहिम हुनुहुन्छ जो एमबिसीको दूतावासको।
सरको पनि थोरै परिचय पाउनु। हजुर हजुर हजुर।
मेरो नाम रमेश खड्गी हो, जन्मथलो पाटन, अनि कुवेतमा 7.5 वर्ष बस्यो। अहिले लगभग नेपाल आएको चाहिँ लगभग 6-7 महिना जति भयो। यहीँ नेपालमै बसेर केही उद्धारहरू गर्दैछु म।
फर्किने तरिकाले आउनुभयो कि?
नै अब नफर्किने, किनभने सम्भवै छैन। किनभने कुवेतबाट जति पनि दुःख पीडित भएको छन् श्रमिकहरूलाई त्यहाँबाट चाहिँ हजुरको उद्धार गर्न निकै गाह्रो भएको हुनाले चाहिँ नेपालबाट चाहिँ सम्भव अलिक देखिने भएको हुनाले यतैतिर बसेर अब गरिदिन्छु भन्ने लागेको छ।
उहाँ के काम गर्नुहुन्थ्यो? उद्धार मात्रै काम गर्नुहुन्थ्यो कि आफ्नो काम पनि गर्नुहुन्थ्यो?
नै म त आफ्नो काम गर्थेँ पहिला फर्स्ट सुरुमा। हजुरको त ड्राइभिङकै प्रोफेसनमा म गएको थिएँ। अनि यो उद्धार काममा लागेको भनेको लगभग केही नभने 3 वर्ष जति भयो होला। अनि त्यो निरन्तर अहिलेसम्म चलिरहेछ।
ए हजुरहरू युवा शक्ति टिमसँगै आबद्ध भएर काम गर्नुहुन्छ?
हजुर, पहिला हामी युवा शक्ति टिममै थियौँ। अहिले जब नेपाल आइसकेपछि चाहिँ हजुरको आर्थिक अवस्थाबाट निकै गाह्रो भइसकेपछि पहिला हजुरको कस्तो छ भन्दा नि हामीको सिद्धान्त नै युवा शक्तिमा भइसकेपछि कुनै पनि दुःख पीडितमा श्रमिकहरूलाई चाहिँ पीडा भोगेको छन् भने उहाँहरूलाई चाहिँ 1 रुपियाँ पनि एक सुतो पनि नलिकन हामीले काम गर्ने भनेर निरन्तर हामीले काम गऱ्यौँ। तर कुवेतमा बसोबास गरेर बेलामा त्यो क्षणमा हजुरको सम्भव रहेछ, नेपालमा आइसकेपछि त्यो सम्भव नभएको हुनाले चाहिँ यो उद्धार काममा चाहिँ अहिले चाहिँ अलिकति विश्राम गरौँ भन्ने खालकोमा गइयो। त्यस पश्चात चाहिँ हजुरको अब किनभने उद्धार त गरियो, गरिन्छ पनि, तर आफू मर्कामा पर्ने र आफ्नै परिवारलाई पनि भोकै भोकै राख्न नसक्ने भएको हुनाले काठमाडौँबाट असम्भव भएको हुनाले
ठ्याक्कै भन्न मिल्छ त खर्च यति लाग्छ भनेर के छ?
त्यस्तो खर्च त लाग्ने त केही त छैन, तर सम्बन्धित ठाउँमा पुगेन भने समय चाहिँ लाग्छ।
होइन, खर्च जस्तै घरबाट भाग्न पर्यो, ट्याक्सी खर्च लाग्ला, ट्याक्सी भाडा लाग्ला, त्यस्तो खर्चहरू केही लाग्दैन?
ए हजुर, अब त्यो होइन लाग्छ।
त्यो फ्रीमा गरिदिनु त छैन होला।
अब होइन, यस्तो छ, कति चेलीबेटीहरूलाई चाहिँ नभएको जो छन् बहिनीहरूलाई चाहिँ उनीहरूले चाहिँ हामीहरूले आफैले युवा शक्तिको पहिला चाहिँ हामी आफै बेहोर्थ्यौँ। अनि जसको चाहिँ स्यालेरी आइरहेको छन् तर पीडामा छन् उहाँहरूलाई चाहिँ हामीहरूले के सल्लाह दिन्थ्यौँ भन्दाखेरि महिनाको स्यालेरी चाहिँ केही 15 देखि 20 केडीसम्म चाहिँ त्यहाँ केडीको हिसाबमा चल्छ, 15 देखि 20 केडी चाहिँ आफ्नो हातमा चाहिँ राखिराख्नु, ताकि त्यहाँबाट ट्याक्सी चढेर हजुरको एमबिसीसम्म पुग्नु पर्यो, त्यो चाहिँ 5-10 रुपियाँ चाहिँ हजुरले चाहिँ तिनीहरूलाई दिनुको लागि चाहिँ तपाईँहरूले गर्नुहोस् भनेर भन्ने।
ए
नभएको मान्छेहरूलाई त हामी आफै पेड गर्थ्यौँ।
ए
मैले कतिलाई दिएँ ट्याक्सी भाडा त्यस्तो।
ठिक छ, म हाम्रो बहिनीसँगैको विषयलाई लिन्छु। बहिनीको विषय कसरी संसदमा उठ्यो, हजुरहरूको के हात छ, कहाँबाट खुसबु ओलीले उहाँको नाम उच्चारण गरिरहनु भएको थियो, कसरी यो विषय चाहिँ आज संसदमा पुग्यो? बहिनी जस्तो धेरै फँसिरहनु भएको छ, उहाँहरूको विषय पुगेको छैन, उहाँ बहिनीको नै पुग्नुको पछाडि हजुरहरूको हात छ कि के छ? हजुर संसदसँग नजिक हुनुहुन्थ्यो कि खुसबु ओलीसँग, कसरी यो सदनमा पुगेको कुरा थोरै बताइदिनुहोस् न।
अब अरू अरू चेलीबेटी भन्दा पनि बहिनीको चाहिँ एकदमै असहज तरिका यानि कि मार्मिक थियो। जस्तै कि उहाँलाई चाहिँ कसैको यानि कि नेपालको थ्रोबाट या मन्त्रालयको थ्रोबाट कुनै पनि कल नगएको भए सायद सम्भव थिएन बहिनी आउने, त्यतिसम्मको
भनेपछि दुर्गा ढकाल भन्ने मान्छे त्यति पावरफुल छ उहाँ कुवेतमा।
त्यति पावरफुल त्यति पावरफुल। किनभने जब उहाँको अडियो निस्क्यो, हजुरको तिम्रो लास पठाइदिन्छु, मारेर लास पठाइदिन्छु भन्ने अडियो निस्क्यो, यो चाहिँ हाम्रो बहिनी चाहिँ त्यतिखेर कुवेतमै हुँदाखेरि हाम्रो विशाल डल्लाकोटी जो युवा शक्तिको अध्यक्ष हुनुहुन्छ उहाँकै थ्रोबाट चाहिँ हामीहरू कनेक्ट हुनु गयो र उहाँहरूलाई चाहिँ बहिनीको कुराहरू सुनेर उनीहरू केही दिन जति, एक दुई दिन जति उनीहरूको पनि चर्काचर्की परेछन्।
हजुर।
अनि हाम्रो बहिनीको सपोर्टमा उनीहरूलाई आयो भनेर उहाँहरूलाई चाहिँ पुलिस थुनामा लगेर चाहिँ डरधम्की देखाउने, एक दुई थप्पड हान्ने त्यो खालकोसम्म पनि गर्नु थाल्यो।
युवा शक्तिको टिमलाई शुद्ध कुवेतमा पिट
टिमलाई भन्नाले हजुरको लगभग 7 जना केटाहरूले हजुरको यातना भोग्नु पर्यो, यानि कि प्रहरीको कुटाइ खानु पर्यो। अनि युवा शक्तिको जम्मा 3 जना थियो, तर टोटल 7 जना जतिले चाहिँ कुटाइ खानु पर्यो।
ए प्रहरीको कुटाइ खायो यही बहिनीको कारणले, बहिनीलाई उद्धार गर्छु भन्ने कारणले युवा शक्तिको टिमले दुर्गा ढकाललाई किन यसरी राखिस् भनेर अलिकति चाहिँ
हजुर, बहिनीको कारण। हजुर हजुर, दुर्गा ढकालले चाहिँ आफ्नो पहुँच चाहिँ देखाएको थियो, किनभने म को हो त देखाउँछु भनेर युवा शक्तिको टिमलाई चाहिँ एक प्रकारको चाहिँ लहेर भन्ने खालको अलिकति पावर चाहिँ उनीहरूले देखाएको थियो।
अब यति धेरै टर्चर दिने त्यत्रो टिमलाई उसले चाहिँ क्याप्चर गर्न खोजिरहेछ भने चाहिँ के त्यो टिमले चाहिँ दुर्गा ढकाललाई नेपाल ल्याएर कारवाही गर्ने सक्ने ल्याकत छैन?
हजुर, यस्तो छ, टिमलाई सकिँदैन। यस्तो अब त्यो कस्तो छ भन्दाखेरि हजुरको अर्काको मुलुकमा बसिसकेपछि जतिसुकै आफ्नो शक्ति भए पनि कसैलाई के गर्न नसक्ने स्थितिमा पर्न जान्छन्, किनभने कानुन उनीहरूको हो। दुर्गा ढकालले जति पनि चेलीबेटी दिन्छन्, कुनै पनि घरको सदस्यहरू उनीहरूको मान्छे भनेको आर्मी या पुलिससँग आबद्ध भएको हुन्छन् र दुर्गा ढकालको चाहिँ हजुरको त्यो पुलिसहरूसँग एकदम नजिकता भएको हुनाले ल त यसो यसो काम गरिदेऊ न भन्दाखेरि त्यो चिजहरूमा चाहिँ उनीहरूले नाइ चाहिँ भन्दैन।
भनेको त्यहाँको पुलिसलाई नै किन्नु भएको रहेछ उहाँले।
फेरि एक प्रकारको मानिलिउँ, किनभने हामीले त्यो किनबेच यताउतामा हामीले नदेखेको हुनाले त्यो चाहिँ भनि नहालौँ होइन। तर उसले चाहिँ चेलीबेटी दिने अथवा उनीहरूले भनौँ अब सायद आन्तरिक उनीहरूको भित्रको कुराहरूमा त्यो अनुसारले चाहिँ उनीहरूले नाइ नभन्ने। र फेरि अर्को कुरा के छ भन्दाखेरि जुनै पनि खाडी मुलुकमा चाहिँ केटीहरूले भनिसकेपछि तिनीहरूलाई चाहिँ इन्कार गर्ने चाहिँ कम छैन, यानि कि इन्कार गरिन्न, प्राथमिकता दिन्छन् त्यस्तोहरूलाई।
तर जसले कम्प्लेन गर्नुभएको छ उहाँ पनि त केटी मान्छे नै हुनुहुन्थ्यो।
अब यस्तो छ नि त, उहाँको कुरा चाहिँ फेरि के भयो भन्दाखेरि यदि उहाँले 112मा कन्ट्रोल रुममा कल गरेको भइदिए भए उहाँको चाहिँ प्राथमिकता हुन्थ्यो, प्रायोरिटी उहाँलाई दिन्थ्यो होला। तर हाम्रो चेलीबेटी बहिनीहरूमा चाहिँ के एउटा अलिकति कमजोर देख्छु भन्दाखेरि यहाँबाट जाँदाखेरि एक प्रकारको उमङ्ग, यानि कि परिवारलाई केही दिन्छु भन्ने खालको खुसी, तर त्यहाँ पुगिसकेपछि समस्या भइसकेपछि चाहिँ 112मा कल गर्दाखेरि मैले घरमा काम गरेको त्यो कुवेती पनि पुलिसै हो, आर्मी हो, फेरि पनि मैले प्रहरीमै कल गरेँ भन्दा फेरि मलाई लान्छ भन्ने उनीहरूलाई डर, त्यही भएर उहाँहरूले 112मा कल गर्नुहुन्न।
भने पछाडि उहाँको कन्ट्रोल जस्तै नेपालको 100 जस्तो कुवेतमा कोही दिदीबहिनी यो भिडियो हेर्दै हुनुहुन्छ भने कतिमा फोन गर्ने यो प्रष्ट भनिदिनुहोस् त।
112 कुवेतमा हुनुभएको दिदीबहिनीहरूले या दिदीबहिनी मात्र नभइकन आफूलाई पिर मार्गमा परेको या कसैले डर धम्की देखायो भने जो कोही व्यक्तिले पनि 112मा कल गर्नुभयो भने कन्ट्रोल रुमबाट चाहिँ त्यसलाई चाहिँ फलोअप गरिन्छ र त्यसलाई चाहिँ कानुनी कारवाही चाहिँ गरिन्छ। फेरि आफू चाहिँ सेफ साइडमा बस्नु पाइयो, यदि त्यो गरेन भने पछि गाह्रो हुन्छ।
ए अब मैले अहिले हजुरलाई सोध्दै थिएँ यो बहिनीको कुरा कसरी सदनसम्म पुर्याउन सफल हुनुभयो यो बताइदिनुहोस् त, अनि म उमा म्यामसँग जोडिन्छु।
हजुर, यो कुरा त्यही अब दुर्गा ढकालले चाहिँ जुन साथीभाइहरूलाई कुट्नु लगाए त्यसपछि चाहिँ हाम्रो साथी एकजना हुनुहुन्छ हाम्रो युवा शक्तिकै भाइ रन्जित, उहाँ रन्जित भाइले चाहिँ दाइ यहाँबाट सकेन, अब चाहिँ तपाईँले नेपालबाट चाहिँ गर्नुपर्ने भयो यहाँबाट, किनभने उनीहरूले चाहिँ अबदेखि तिमीहरूले कुनै पनि टिकटकको थ्रोबाट या कसैको पनि तिमीहरूले अलिकति भनौँ न सामाजिक सञ्जालमा तिमीहरू देखियो भने यी चिजमा आइयो भने तिमीहरूलाई छोड्दिनँ भन्ने खालको धम्की दिएको हुनाले उनीहरूले त्यहाँ केही पनि गर्न सक्नु भएन। त्यस कारणले चाहिँ मलाई गुहार्नुभयो। तर केही दिन जति त मैले यो केस मैले लिन चाहिँ मैले मानेको थिएन, किनभने आफै पीडित भइरहेको थियौँ यहाँतिर बस्दाखेरि। तर उहाँहरूको दुःख बहिनीलाई यहाँ लिएर आउनु पनि एक प्रकारको अर्को फेरि दुःख भएको हुनाले त्यसपछि चाहिँ मैले यो लिएर गएर अनि त्यहाँबाट हाम्रो विशाल डल्लाकोटीकै थ्रोबाट चाहिँ हाम्रो माननीय खुसबु ओलीज्यूसँग हामीहरू एक प्रकारको कनेक्सन हुनु गइयो। सँगसँगै मैले बहिनी त्यतिखेर भन्दाखेरि यही केसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा आफ्नो सानो एउटा स्टोरी राखेर मैले एउटा भिडियो बनाइदिएँ, जुन किसिमको एमबिसीले कुन खेलको गेम खेल्यो, दुर्गा ढकालको कहाँसम्म पहुँच छ, बहिनीलाई कस्तो खालेको यातना दिएको थियो, अनि साथीभाइहरूले तनाव यानि कि अर्काको देशमा नेपाली दुर्गा ढकालले नै हाम्रै साथीभाइहरूलाई चाहिँ अर्काको देशमा अर्कैकै प्रहरीले लगाएर चाहिँ उनीहरूलाई कतिसम्मको ट्रमा यानि कि यातना दिन सक्दो रहेछ भन्ने खालको एउटा सर्ट भिडियो बनाएको थिएँ। त्यही भिडियोको आधारमा चाहिँ हजुर सरी भिडियोको आधारमा चाहिँ विशाल डल्लाकोटीले चाहिँ हाम्रो खुसबु ओलीज्यूलाई चाहिँ त्यही पठाउनु भयो र त्यही कुरा चाहिँ हजुरको सदनमा उठ्यो। सदनमा उठिसकेपछि चाहिँ अलिकति सास हामीलाई पनि आयो, किनभने यो कुरा त्यहाँ पुग्ने बित्तिकै दुर्गा ढकाल र दुर्गा ढकालसँग संलग्न भएको चाहिँ जति पनि टिमहरू छन्, किनभने दुर्गा ढकाल हजुरहरूलाई उ गरिहालौँ, दुर्गा ढकाल एनआरएनएको सदस्य हुनुहुन्छ, सचिवमा हुनुहुन्छ उहाँ चाहिँ फेरि एनआरएनएकै।
ए
त्यो कारणले चाहिँ उहाँहरूमा चाहिँ एमबिसी र तिनीहरूकोमा चाहिँ अलिकति खैलाबली निस्किन थाल्यो, त्यो त्यसरी चाहिँ जोड्नु गयो। अनि अब यसले चाहिँ अन्त्य नै गरिहाल्नु सकोस्। अब बहिनीलाई त्यो गइसकेपछि अब हामीले चाहिँ यहाँबाट गरिरहेको छ भने मैले दुर्गा ढकाल र दुर्गा ढकालसँगै जुन पार्टनर भएर बस्नुभएको जो इन्डियन छ उहाँहरूसँग मेरो चर्काचर्की भयो र यही केसलाई चाहिँ म एक्लैले मात्र नसक्ने भएको हुनाले उमा म्याडम अनि हाम्रो हरिबानिया जो सर हुनुहुन्छ उहाँ पनि हामीहरू तिनजनाले चाहिँ यो चिजलाई चाहिँ फलोअप गर्दै लगेर सिंहदरबारमा आउने जानेदेखि लिएर हामीले धेरै चिजहरू गऱ्यौँ, पापड बेल्यौँ। बहिनीलाई जस एक महिनाभित्रमा चाहिँ हामीले ल्याउने सपोज मैले लागेको थिएँ सदनमा कुरा भएको अनुसारले र श्रम मन्त्रालयमा हामीहरूको स्वकीय सचिवदेखि लिएर सबै टिमहरूसँग कुराकानी गर्दाखेरि लगभग एक हप्तामा चाहिँ आउला भन्ने सोचेको थिएँ। तर हजुरको कस्तो भइदियो भन्दाखेरि श्रम मन्त्रालय या नेपालको सरकारलाई पनि नमान्ने नटेर्ने चाहिँ एमबिसी पर्न गएछन्। हेर्नुहोस् है, त्यतिसम्मको पावर, त्यतिसम्मको यानि कि गेम खेल्न सक्ने त्यो क्षमता बोकेको हजुरको एम्बेसडर र तिनीहरूसँग भएको संलग्न भएको चाहिँ एनआरएनएको सदस्य र दलालहरू।
भनेपछि यो एम्बेसीले अहिलेको सरकारलाई पनि नमान्नुको पछाडि तपाईँ पहिलाको सरकारले नियुक्ति गरेको मान्छे भन्नुहुन्छ कि के हो?
हजुर, अब त्यो त अब बुझ्दाखेरि त्यही बुझिन्छ, तर पहिलाको सरकार र अहिलेको सरकार भनेर हामीले त्यसो गर्ने हो भने काम कुनै केही पनि बन्दैन हो। अब मानिलिउँ अहिले होइन हजुर, अब यस्तो छ, यहाँको सरकार भनेको अलिकति आलो काँचो जस्तो छ, भएको कुराहरू त्यति इफोर्ट लाएर कामहरू नगर्ने, ती चिजहरूलाई चाहिँ हो कि होइन भनेर चाँडै गएर चाहिँ भनौँ न प्रमाणित छ कि छैन के छन् र पीडितले स्वयं आफूले भोगेको र त्यसको लागि पीडितको परिवारहरू पनि जाँदाखेरि पनि त्यो कामहरू नगर्दाखेरि यिनीहरू कहीँ कतै अल्झेको हो कि जस्तो पनि लाग्यो।
व्यवहार त त्यस्तै देखियो नि त, यहाँको सरकारलाई पनि नमान्ने भनेपछि त।
र हजुरको इन्भेस्टिगेसन आफूहरूले केही चिज तथ्यहरू थाहा नपाइकन यिनीहरूले चाहिँ नगर्दाखेरि चाहिँ सायद उहाँहरू चाहिँ मलाई अलिक ठिक पनि लागेको थिएन। तर श्रम मन्त्रालयको थ्रुबाट चाहिँ इफोर्ट चाहिँ अलिकति लगाएकै हो, जस्तै कि फोन नगरिदिनु भएको भए मैले उहाँ म्याडम पनि हुनुहुन्थ्यो, लास्ट अन्तिम कल चाहिँ उहाँ जाँदाखेरि चाहिँ हजुरको कल गर्नुभएको थियो,
श्रम मन्त्रालयबाट कुवेत फोन गएकै हो।
फोन गएको एमबिसीमा
त्यसमा म अलिकति जोड्छु। श्रम मन्त्रालय हामी 3 चोटिको पालीमा मात्रै त्यतिखेर उहाँ सर हुनुहुन्न थियो, बहिनी पनि हुनुहुन्थ्यो, बहिनी पनि हुनुहुन्न थियो, बहिनी त पछि आउनुभएको, म र हाम्रो विशाल डल्लाकोटी सर हुनुहुन्थ्यो। हामी 3 जना गयौँ त्यहाँ, 3 जना हरि बानिया सर पनि हुनुहुन्थ्यो। जाँदाखेरि चाहिँ त्यहाँ डाइरेक्ट हामी उपसचिवसँग भेट गऱ्यौँ। पहिला स्वकीयसँग बार बार भेट्यौँ, स्वकीयले हामीलाई मन्त्रीसँग भेटाउन सक्नु भएन, अब टाइम नै भएन। त्यस पछाडि उपसचिवसँग भेटाउनु भयो, जहाँ चाहिँ मैले बाहिरै नै भने, सिंहदरबार छिर्नुभन्दा अगाडि गेटमै भने, सर आज पनि भेट्न पाइएन, आज पनि हाम्रो कुरा राख्न पाइएन र आज पनि शर्मिलाको लागि कुनै नेपाल आउने डिसिजन भइदिएन भने त हामीले मिडियाको थ्रु जानुपर्छ है, डाइरेक्ट भन्दै मैले। मिडियासम्म किन पुग्नु भयो भन्ने खालको कुराहरू त्यहाँ यताउति भयो होइन। अब केही उपाय भएन भने त जानुपर्ने हुन्छ भनेर मैले चाहिँ त्यो कुरा राख्दाखेरि उपसचिवसँग भेटेर उपसचिवले डाइरेक्ट एमबिसीसँग फोन गरेर उहाँ बहिनी त्यो दिन हामी 8 तारिकको दिन गएको थियौँ होला, सायद 10 तारिक गएको थियौँ होला।
नै 10 तारिक
उहाँ 14 तारिक कि 13 तारिक, 13 तारिकको फ्लाइट हुन्छ भन्नुभएको थियो, नभन्दै बहिनी आइपुग्नु भयो।
13 तारिकको चाहिँ फ्लाइट टिकट।
उपसचिव चाहिँ को हुनुहुन्थ्यो, नाम के याद छ?
ऊ नाम त याद छैन,
यस्तो यो यदि एमबिसीको कुराहरू बाहिर निकाल्ने हो भने त कैयौँ दिदीबहिनीहरू पनि आउँछन् होला, धेरै चिजहरू छन्,
कति छ कति छन्।
धेरै व्यथिति छ।
धेरै धेरै व्यतिथि छन्। अब हजुरको यो जुन हाम्रो मन्त्रीज्यू जो शिशिर खनाल, त्यसैमा म जोड्दै हाल्छु यसमा।
ल जोडिदिनु त, अनि छुट्टिन्छौँ हामी।
हजुर, यसमा चाहिँ खास के छ भन्दाखेरि शिशिर खनालज्यूलाई चाहिँ म एउटा के आग्रह गर्न चाहन्थेँ, हुन त हामीहरूको कुरा उहाँसम्म, उहाँको कानसम्म पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा, तर उहाँले चाहिँ जुन सदनमा जुन अभिव्यक्ति दिनुभयो नि, हाम्रो माननीय खुसबु ओलीज्यूले भन्नुभएको सयौँको सङ्ख्यामा चाहिँ कुवेतमा चाहिँ जेलमा चाहिँ नरहेको एउटा झुटो भन्ने खालको जुन भन्नुभयो, त्यत्रो ठुलो पोस्टमा मन्त्रीको पोस्टमा बसेको मान्छेले चाहिँ ए त्यहाँबाट उद्धार भएर आएको एउटा शर्मिला बहिनी हुनुहुन्छ, उहाँसँग सोधौँ, उसले त पहिला प्रमाण हेर्नु पर्यो।
ल
कसैको पनि अभिव्यक्ति या कसैले भनेको कुराहरूमा चाहिँ मान्नु भएन।
नभए उहाँ जाँदा पनि त भयो त, एकचोटि कुवेत गएर भिजिट गरेर आउँदा भयो।
जाँदा हजुरको अहिले यस्तो छ नि त, हजुरको जी टु जी गर्नु पाइयो नि, गभर्मेन्ट टु गभर्मेन्ट पाइयो, किनभने ऊ अहिले साधारण जस्तो हामीहरू जस्तो साधारण जस्तो मान्छे त भएन। उनले गभर्मेन्ट टु गभर्मेन्ट सोध्नु भयो भने सायद त्यो गभर्मेन्टले चाहिँ हजुरको हरेक तथ्याङ्कहरू कतिजनाको सङ्ख्यामा त्यहाँ रहेछन् त हजुरको सफर जेलमा भन्ने खालको त्यो बुझ्न सकिन्छ। तर एक्कासी चाहिँ हजुरको उसको इगो हर्ट भयो कि के भयो त्यो मलाई थाहा भएन। उहाँ हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, माननीय मन्त्रीज्यू जो सुशील खनाल हुनुहुन्छ,
माननीयज्यू भयो।
शिशिर
शिशिर खनाल। तर जति पनि दुःख पाएर आएको छन्, हामीहरू स्वयं आफै त्यहीँ कुवेतमा बसेर आएको त्यहीँको भुक्तभोगी भएको हुनाले चाहिँ उहाँहरूले एक शब्द पनि आएर चाहिँ हामीलाई सोधेन। र हजुरको परराष्ट्र मन्त्रालयमा मैले स्वकीय सचिवलाई पनि सबै कुराहरू जानकारी दिएँ। ए बाबा, सबै कुराहरू जानकारी दिँदाखेरि उहाँ बहिनीको लागि म जाँदाखेरि पनि भनिसकेपछि यहाँ यस्तो यस्तो छ भनेर मलाई भनेको छ है मन्त्रीज्यू भनेर भन्नु पर्थ्यो कि मन्त्रीज्यूलाई त खास भन्ने त पेपर पठाएर उसले भोग्ने मात्र हो क्या, त्यहाँनिर कुराकानी मात्र गर्ने हो सदनमा भनेपछि त्यो लेख्ने त स्वकीय सचिव त होला नि, उसलाई त थाहा छ है। कुवेतबाट आएको 3जना व्यक्ति आएको थियो, मलाई भेट्न आएको थियो, मन्त्रीज्यू यसो यसो हो त्यहाँ चाहिँ रहेछ है कि यिनीहरूलाई बोलाएर एकचोटि हामीहरू प्रमाण एकचोटि जुटाउँ होइन, हो कि होइन त्यस निर्णयमा हामीहरू पुगौँ न भनेर भन्नुभयो भए ठिक हुन्थ्यो। अब हजुरको बहिनीको कुराले यहाँनिर उनीहरूको इगो हर्ट भयो। हजुरको कसरी भन्दाखेरि माननीयज्यूले चाहिँ हजुरको एमबिसीको नाम डाइरेक्टली लिँदाखेरि एमबिसीमा भएको कर्मचारीले होइन अब यो कुराहरू त पहिला पहिला त वर्षौँदेखि त्यतिकै चलिरहेको थियो, कतिजनालाई मारेर लास पनि पठाइयो, कतिजनाको सास मात्रै भन्नाले लास मात्रै आइयो क्या, सास भन्दा नि लासमा बेसी भयो, त्यसमा कति कारोबार भयो भने पनि होला। उनीहरूलाई चाहिँ अब इगो या उनीहरूको चाहिँ मान सम्मानमा कहीँ कतै आँच आउने हो कि भनेर डाइरेक्टली परराष्ट्र मन्त्रालयमा उनीहरूको कनेक्सन, किनभने आफ्नै गभर्मेन्टले पठाएको ती कर्मचारीहरूले त दिनु पाइयो अभिव्यक्ति, होइन है सर हाम्रो मान्य खुसबु ओलीज्यूले भन्नुभएको त्यो सबै गलत हो, त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा होइन 7जना मात्र बाँकी छ भनेर भन्नुभयो। ए बाबा, त्यहाँको उनीहरूको कुरा नसुन्नुहोस् न, जब हामीहरू भोगेर आएछौँ, एमबिसीसँग डाइरेक्टली कुराकानी गरेको छौँ, यी दिदीबहिनीहरू या श्रमिकहरू, हजुरको त दिदीबहिनी घरमा काम गर्ने 20 नम्बरको भिजा हुन्छ, 18 नम्बरको भिजा पाउनेहरूले त यति दुःख पाएको छन्। अस्ति भर्खर एकजना झुन्डेर मरेको छन्, 22 वर्षको भाइ, कसले आवाज सुनिदिने यसको कुरा? एमबिसीले त हजुरको केही पनि गर्दैन, केही नै छैन।
केही नै गर्दैन, सस्तो डिमान्ड पास गरेर पठाउँछ। यहाँ एमबिसी अब बिचरा यहाँ मेन पावरबाट तिमीहरूको 120 केडी स्यालेरी, 130 केडी स्यालेरी भनेर एग्रिमेन्ट पेपर लिएर जान्छन्। बिचरा त्यहाँ जाँदा 60, 65, 70 केडी, त्यो पनि काम गरे गर नगरे निस्कि, कम्पनीले त्यस्तो भनिदिन्छ।
त्यो पनि होला, 60 भन्छन् तर 45 पाउँछन् फेरि
अनि हजुरको बाटोमा भएको पानीहरू खाँदा मेरो मृगौला ड्यामेज भइसक्यो, म किडनी खराब भइसक्यो भनेर कैयौँ दाजुभाइहरू जोडिनु। जतिखेर हामी युवा शक्ति टिम हामी कुवेतमै हुँदा म स्वयं हुँदा पनि जोडिनु हुँदाखेरि बिचरा एमबिसी जाँदाखेरि एमबिसीमा ढोका खोलेर कहाँ जाने म्याम भन्दै आउनुहुन्थ्यो। र त्यतिखेर अनि म विशाल डल्लाकोटी जुन युवा शक्तिको अध्यक्ष हुनुहुन्छ उहाँहरू सबै मिलेर हामी गएर ढकढकै आउँथ्यौँ, खोलिन्थ्यो ढोका। हामीले यस्ता समस्याहरू बार बार राखेको युवा शक्ति के अरे एमबिसीमा
एमबिसी। यदि यस्तो छ हाम्रो, किनभने यो एउटा कुरा हामीहरूको यो क्षणमा चाहिँ हामीले बिर्सिनु नहुने चाहिँ एउटा कुरा के छ भन्दाखेरि युवा शक्ति हो। किनभने युवा शक्तिलाई बिउजाने या त्यसलाई सुरुवातदेखि गर्ने नै हामीहरू नै हौँ है।
गर्ने नै हजुर
हामीहरू केही 4-5 जना या लगभग सङ्ख्याको अनुसारमा धेरै कम थियो। युवा शक्ति जस्तो चोखो र राम्रो संस्था चाहिँ कुवेतमा छैन। लगभग हजुरको 80 देखि 90 को हाराहारीमा संस्थाहरू छन्, तर युवा शक्ति जस्तो सशक्त भएर अगाडि बढेर चाहिँ कसैको पनि अगाडि चाहिँ नझुकिकन यहाँसम्म पुगेको हो। तर अहिले आएर अहिलेको क्षणमा चाहिँ हामीहरू अहिले युवा शक्तिमा चाहिँ जोडिएको छैनौँ है, आफ्नोमा छौँ।
होइन, अब हामी आफ्नो आफ्नो ठाउँमा भयौँ, उहाँहरू परदेशमा हुनुहुन्छ होइन, उहाँको उहीँ यतै हेर्नुहुन्छ।
हजुर,
हामीलाई यहाँ आएर नेपालमा सम्भव भएन, आफ्नो आफ्नो बेली बिस्तार गर्नै पर्यो होइन, मेलोमेसो गर्नै पर्यो। जस युवा शक्तिलाई सुरुमा अब उहाँ केडी सर हुनुहुन्थ्यो, पावल राई सर हुनुहुन्थ्यो र म सँगसँगै जोडिएर मेरो आवाज सँगसँगै राखेर चाहिँ हामीले युवा शक्ति भनेर घोषित गर्दै जाँदाखेरि विशाल डल्लाकोटी सर पछि आउनुभयो, उहाँ अध्यक्ष हुनुभयो।
तर हो
त्योभन्दा अगाडि हाम्रो महेश लामा हुनुहुन्थ्यो अध्यक्ष। जस युवा शक्तिलाई जोडिने पनि धेरै आउनुभयो, छोडेर जाने पनि धेरै आउनुभयो। अब अझै पनि म त शुभकामना दिन्छु हजुर, किनभने एउटा भरोसा आश भनेको धेरै छ क्या युवा शक्तिमा।
अब यस्तो छ, युवा शक्ति जस्तो म के चाहन्छु भन्दाखेरि कुवेतमा साँच्चीकै दिदीबहिनी चेली अथवा श्रमिकहरूको लागि आवाज बनिदिने हो भने हरेक संस्थाहरूलाई चाहिँ युवा शक्ति जस्तो एउटा नमुना यानि कि उहाँ जस्तो बनिदिनु होला भनेर सबै संस्थाहरूलाई गरिदिन्छु। किनभने एउटै मात्र संस्थाले मात्र 9-10 जना गऱ्यो भने अरू 80 जना 80वटा संस्थाहरूले चाहिँ हरेक दिदीबहिनीहरूलाई यसरी उद्धार गर्दै गऱ्यो भने कसैले पनि भार पर्दैनन् होला।
हुन्छ केडी सर, अब हामी भिडियोको अन्त्यमा छौँ, लगभग कुराहरू समेटियो।
उहाँहरूको पनि
शर्मिला बहिनी, अब म भिडियोबाट छुट्टिन्छु, अन्त्यमा कसैलाई यो भिडियोबाट मार्फत कसैलाई सम्झिन चाहनुहुन्छ भने थोरै सम्झिनुहोस्,
कोही छैन सम्झिने।
उहाँहरूलाई यसो दुईवटा धन्यवादको शब्द भन्नुहोस्। उहाँको पहलमा हजुर आउनुभयो, आडमा बस्नु भएको छ, पिली पिली रुनु पनि भयो, यता उमा म्याम रुँदा हजुरको नि आँखाभरि आँसु थियो।
अब उहाँहरूलाई त सबलाई होइन धन्यवाद भन्छु, सबैले मेरो लागि यति गरिदिनु भयो, उहाँहरूले नै गरेर म नेपाल आउनु पाएँ, बाँचेर आउँछु जस्तो लागेको थिएन। सबैलाई सम्झेको छु। अब युवा शक्तिको टिमहरू, उहाँहरूको सबैको नाम त थाहा छैन। अब यहाँ हुनुभयो उमा म्याम हुनुभयो, केडी सर हुनुभयो, अनि हरि बानिया सर हुनुभयो, उहाँ पनि सिवान सर हुनुभयो, विशाल सर, अनि म मेन जोडिएको नै नवराज विश्वकर्मा भन्ने मेरो पहिलेदेखि चिनेको, उहाँहरू सबैलाई धन्यवाद भन्छु। चिने जति चाहिँ सबैको नाम चाहिँ मलाई थाहा छैन, उहाँहरूले गर्दा आज नेपाल आउनु पाएँ, त्यही हो।
हुन्छ बहिनी, ल स्वास्थ्यको ख्याल गर्नु ल। उमा म्याम, अन्तिममा मनमा भन्न लागेको केही कुरा खड्केको छ त भन्नुहोस् अनि बिदा हुन्छु म।
मलाई केही पनि छैन सर।
सक्यो। केडी सर, ल अन्तिममा जाँदा जाँदै अब हजुर अलिकति खरो वक्ता पनि हुनुहुँदो रहेछ, यो विषयमा नेपाल सरकारलाई हजुरको सुझाव के छ?
हजुर
छोटो राखिदिनुहोस् अनि बिदा हुन्छु।
नेपाल सरकारलाई त अब मैले हाम्रो मन्त्रीज्यूसँग पनि भेटेको छ कि उहाँहरूलाई चाहिँ अहिले आइडियाहरू थाहा नभएको अनुसारले चाहिँ कसरी रोक्ने भन्ने खालको रोकथाम चाहिँ मैले उहाँहरूलाई पोइन्टहरू भनिसकेको छु। बस आशा यति मात्रै छ कि सकेसम्म चाहिँ त्यो कार्यान्वयन चाहिँ फास्ट चाँडै गरिदियोस्। अब आगामी जति पनि यहाँबाट जाँदै हुनुहुन्छ, किनभने हाम्रो नेपालमा रोजगारको सिर्जना अहिलेसम्म छैन, अनि उहाँहरूलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ कसैले दुःख नपाओस्। यदि पाइहाल्यो भने चाहिँ नेपालको सरकारले चाहिँ यस्तो खालको नियम बनाइदियोस् कि श्रमिकहरूले भनेको आवाज चाहिँ एमबिसीले चाहिँ तुरुन्तै सुनिदियोस्, ताकि अलिकति पनि उहाँहरूको मनको त्यो दियो चाहिँ अलिकति बलिरहोस्।
एम्बेसडरहरू सुन्ने खाले चाहियो होइन?
एम्बेसडरहरूले सुन्ने खालको, तर एम्बेसडर सकेसम्म, किनभने अहिलेसम्म मैले धेरै अलिकति कमजोर देखेको भनेको एम्बेसीहरूले चाहिँ भएको मेन कुरा के छ त, त्यहाँतिर भोगिरहेको के हो त, आफूहरूले पाइरहेको के समस्या छ, त्यो कुराहरू चाहिँ हजुरको नेपाल सरकारलाई चाहिँ नभनिदिने, यानि कि सेयर नगरिदिने।
एम्बेसडर सुन
त्यहाँतिर सबै छ, सब ठिक छ, उतैतिर ठिक छ।
उतै रमाउने।
अनि अब जस्तै कि नेपाल सरकारमा हजुरको केही कुराहरू त्यहाँको बारेमा थाहा पाएन भने हामीले गर्ने के त भन्ने खालको कुराहरू उहाँहरूलाई पनि अन्यलमा छ। त्यही भएर फर्स्ट हजुरको यानि कि तह लाउनु पर्ने भनेको एम्बेसीमा भएको कर्मचारीहरू, जस्तै कि म नामै टोकेर भन्छु घनश्याम लम्साल, उहाँसँग त मेरो घनश्याम लम्सालसँग त मेरो त एकदमै 36 आँकडा जस्तो छन् सायद कुवेतमा। म जतिको यानि कि मैले जतिको घनश्याम लम्साललाई चाहिँ भनेको अरू कोही पनि छैन होला। अझ आगामी दिनमा म उहाँलाई त भनिराख्नेछु, अर्को केही दिनमा म सुन्छु।
त्यही सँगसँगै अब जति पनि कुवेतमा बस्नुहुने, कुवेत नभनौँ विदेशमा बस्नुहुने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, जति पनि श्रमिक हुनुहुन्छ र जति पनि दूतावासहरू छ, श्रमिकको हक हितको लागि चाहिँ काम गरिदियोस्। किनभने त्यही श्रमिक विदेशमा गएर पठाएको रेमिटेन्स नेपालमा आउँछ, सरकार चलेको छ, देश चलेको छ, तर एउटा श्रमिकले म समस्या परेँ, म अप्ठ्यारो परेँ भन्दा सहायता पाइँदैन दूतावासबाट भने दूतावास के को लागि? सबभन्दा म चाहिँ यति भन्छु कि नेपाल सरकारलाई हिजोसम्म नयाँ सरकार थियो, पुरानो सरकार थियो, पुरानोले गरेन गरेन भन्ने आवाज बार बार उठाइरहँदाखेरि आज नयाँ सरकार आउँदा चाहिँ सबभन्दा पहिला अहिले अधिकांश विदेशिनु परेको छ दाजुभाइ दिदीबहिनीहरू, किन नेपालमा रोजगार छैन। अहिले मान्छे 45-50 वर्षको दिदीहरू पनि भन्नुहुन्छ कि म कुवेत जाने, घराइसी काममा जाने, दिदी साह्रो छ नजानुहोस् भनेर पनि जाने, के गर्ने बहिनी मेरो घरमा चामल छैन, जानु बाध्यता छ, मै पनि जानुपर्ने हुन्छ भोलिको दिनमा।
त्यही भएर
म चाहिँ यति भन्छु, कुवेत लगायत सम्पूर्ण विदेशमा भएका दूतावासले सजग हुनु पर्यो,
यदि गल्ती गर्यो भने चाहिँ सरकारले चाहिँ दूतावासको कर्मचारीहरूलाई पनि कानुनी दायरामा ल्याउनै पर्छ।
ल्याउनु पर्यो। श्रमिकको हक हितमा काम गर्ने दूतावास चाहियो, कर्मचारी चाहियो। र नेपाल सरकारमा नेपालमा आउने रेमिटेन्सको जति महत्त्व छ, एउटा नेपाली श्रमिकको पनि त्यति नै महत्त्व राखिदियोस् नेपाल सरकारलाई।
हुन्छ, तिनजनाले महत्त्वपूर्ण समय दिनुभयो, समयको लागि धन्यवाद।
हस्
हस्।
हस्, धन्यवाद हजुरहरूलाई पनि।